हामी सिक्ने र सिकाउने प्रक्रिया अन्तर्गत वैदेशिक सहायता परिचालन नीति 2082 मा स्वागत छ। र आज मैले नीति समन्वय र सामञ्जस्यता भन्ने शीर्षकमा रहेका उपशीर्षकको बारेमा छलफल गर्न गइरहेको छु। नीति समन्वय र सामञ्जस्यतामा मन्त्रालयको भूमिका कस्तो त? नेपाल सरकारलाई आवश्यक पर्ने वैदेशिक सहायता परिचालनको समन्वय गर्ने सम्पर्क बिन्दुको रूपमा कार्य गर्ने, वैदेशिक सहायता समन्वयको लागि आर्थिक कूटनीतिको समेत प्रभावकारी उपयोग गर्ने। खमा वैदेशिक सहायता परिचालन सम्बन्धमा सबै सरकारवाला बीच एकरूपता कायम गर्न र राष्ट्रिय प्राथमिकताका आधारमा सहायता परिचालन गर्ने प्रयोजनका लागि कार्य सञ्चालन निर्देशिका बनाई लागू गर्ने। ग राष्ट्रिय स्तरका आयोजनाहरूका लागि आवश्यक पर्ने अन्तर्राष्ट्रिय स्रोतको व्यवस्थापन गर्ने। घ विकास साझेदारहरूसँग सहायताको लागि पत्रचार गर्ने, अनुरोध पठाउने, वार्ता गर्ने र वित्तीय सम्झौतामा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्ने। ङमा ऋण परिचालन सम्बन्धमा वार्ता गर्नु अघि नेपाल सरकार मन्त्री परिषदबाट वार्ता गर्ने अख्तियारी सहितको सैद्धान्तिक सहमति लिने। च अनुदान र ऋण सम्झौतामा उल्लिखित कार्यक्षेत्र, शर्त, ऋण रकम र ऋणको लागत परिवर्तन नहुने गरी सम्झौताको म्याद थप र पुनर्संरचना गर्ने। छ अनुदान सहायताबाट सञ्चालित आयोजना वा कार्यक्रममा सम्झौतामा उल्लिखित कार्यक्षेत्र र शर्त परिवर्तन नहुने गरी थप अनुदान रकम प्राप्त गर्ने। ज वैदेशिक सहायता परिचालनको आवधिक प्रगति समीक्षा गर्ने। झ वैदेशिक सहायता परिचालनसँग सम्बन्धित विषयमा हुने अन्तर्राष्ट्रिय बैठक, गोष्ठी, सम्मेलनको नेतृत्व गर्ने। ङ प्रदेश सरकार र विकास साझेदार एवं स्थानीय सरकार र विकास साझेदार बीच हुने आयोजना कार्यान्वयन सम्बन्धी सम्झौता गर्न र आयोजना कार्यान्वयनसँग सम्बन्धित दस्तावेज तयारीका लागि सहजीकरण गर्ने। टमा प्रदेश, स्थानीय तह र सार्वजनिक संस्थानलाई आयोजनामा आधारित ऋणको रूपमा वैदेशिक सहायता उपलब्ध गराउने र यसका लागि आवश्यक प्राविधिक सहायताको व्यवस्थापन गर्ने। प्रदेश, स्थानीय तह र सार्वजनिक संस्थानको मागको आधारमा विकास साझेदारसँग नेपाल सरकारले वित्तीय सम्झौता गरी प्राप्त गरेको ऋणको हकमा सहायक ऋण सम्झौता गरी तत्तत् प्रदेश, स्थानीय तह र सार्वजनिक संस्थामा परिचालन गर्ने। यसरी सहायक ऋण सम्झौता गर्दा यसको अकाउन्टको माध्यमबाट ऋणको सावा ब्याज भुक्तानी गर्ने गरी आवश्यक प्रबन्ध गर्न सक्ने। डमा वैदेशिक सहायता आवश्यक पर्ने सम्भावित आयोजनाका लागि छनौट पूर्व तयारीको कार्य गर्न सहयोग र समन्वय गर्ने। त्यस्तै गरेर विषयगत मन्त्रालय निकायको भूमिकालाई हेरौँ। आफ्नो मन्त्रालय अन्तर्गत वैदेशिक सहायता आवश्यक पर्ने सम्भावित आयोजनाहरूको सूची तयार गर्ने। खमा आयोजनाको तत्परता मूल्याङ्कन सम्बन्धी चेकलिस्ट बमोजिम आफ्नो मन्त्रालय अन्तर्गत वैदेशिक सहायताको सम्भाव्य आयोजना अघि बढाउन मन्त्रालयमा प्रस्ताव पठाउने। ग विकास साझेदारसँग हुने वार्तामा विषयगत मन्त्रालयको तर्फबाट प्रतिनिधि मनोनयन गरी वार्ताका लागि अख्तियारी दिने। घमा आयोजनाको प्राविधिक विषयमा राय सुझाव दिने तथा आयोजना दस्तावेजलाई अन्तिम रूप दिने। ङमा प्रदेश, स्थानीय तह तथा सार्वजनिक संस्थानले वैदेशिक सहायताको लागि प्रस्ताव गरेमा सोको जाँचबुझ गरी प्रक्रिया अगाडि बढाउने। चमा वैदेशिक सहायताका कार्यक्रम आयोजना कार्यान्वयन गर्दा सम्झौता अनुरूपका काम भए नभएको तथा शर्त परिपालना भए नभएको अनुगमन गर्ने गराउने तथा आवश्यक सहजीकरण गर्ने। छ विषयगत मन्त्रालयले आफ्नो मन्त्रालय अन्तर्गत परिचालन भएको प्राविधिक सहयोग र स्वयंसेवक परिचालनको एकीकृत वार्षिक विवरण तयार गरी आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र मन्त्रालयमा पेश गर्ने। जमा वैदेशिक सहायतामा सञ्चालन हुने आयोजना प्रमुखको जिम्मेवारी आयोजना अवधिभरको लागि तोक्ने। ज झ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट मन्त्रालय अन्तर्गत सञ्चालित कार्यक्रमहरूको समन्वय र अनुगमन गर्ने। ङमा प्राविधिक सहायताबाट सवारी साधन, यन्त्र, उपकरण खरिद गर्न वा वैदेशिक अध्ययन भ्रमण वा तालिममा भाग लिन मन्त्रालयको पूर्व सहमति लिने।
ट। कुनै पनि तहको सहकारी, सरकारी निकाय, संवैधानिक अङ्ग, सार्वजनिक संस्था, नेपाल सरकारको पूर्ण वा आंशिक अनुदानमा सञ्चालित संस्था, प्रतिष्ठान आदिले वैदेशिक सहायताको खोजी गर्न वा सहायताको लागि औपचारिक अनुरोध गर्न, प्रस्ताव राख्न, वार्ता गर्न, कुनै सूचना दिन, आयोजनाको अवधारणा पत्र एवं प्रस्तावसहित पत्राचार गर्न तथा समझदारी पत्र वा सम्झौतामा हस्ताक्षर गर्न मन्त्रालयको पूर्व सहमति लिने। त्यस्तै गरेर प्रदेश सरकारको भूमिका। कमा आफ्नो प्रदेश अन्तर्गत वैदेशिक सहायता आवश्यक पर्ने सम्भावित आयोजनाहरू पहिचान गरी एकीकृत आयोजना सूची तयार गर्ने। खमा प्रदेश अन्तर्गत परिचालन हुन सक्ने वैदेशिक सहायताको सम्भाव्य आयोजना अघि बढाउन नेपाल सरकारको सम्बन्धित विषयगत मन्त्रालय मार्फत मन्त्रालयमा प्रस्ताव पठाउने। ग। नेपाल सरकारका विषयगत मन्त्रालयको सिफारिसमा मन्त्रालयको सहमति लिई वस्तुगत सहायता लिने। घ। प्रदेश सरकारले प्रस्ताव गरेको आयोजना कार्यान्वयनका लागि विकास साझेदारसँग हुने वार्तामा प्रदेश सरकारको तर्फबाट प्रतिनिधि मनोनयन गरी वार्ताका लागि अख्तियारी दिने। ङ। प्रदेशको माग बमोजिम वैदेशिक ऋण मार्फत परिचालन भएको सहायताको हकमा सहायक ऋण सम्झौता अनुरूप ऋणको सावा ब्याज भुक्तानी गर्ने। च। वैदेशिक सहायताका कार्यक्रम आयोजना कार्यान्वयन गर्ने गराउने तथा सहजीकरण गर्ने। छ। सम्बन्धित आयोजना सम्झौतामा उल्लेख भएका शर्तका अधीनमा रही खर्च तथा लेखाङ्कन गर्ने र खर्चको वित्तीय तथा भौतिक प्रगतिका विवरण, शोध भर्नाका लागि आवश्यक पर्ने विवरण, आर्थिक विवरण र अन्य विवरण निर्धारित समयभित्रै नियमित रूपमा सम्बन्धित आयोजना व्यवस्थापन कार्यालय र इकाइलाई उपलब्ध गराउने। ज। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट प्रदेश अन्तर्गतका एकभन्दा बढी स्थानीय तहमा सञ्चालित कार्यक्रमहरूको समन्वय र अनुगमन गर्ने। त्यस्तै गरेर स्थानीय तहको भूमिका। क। आफ्नो स्थानीय तह अन्तर्गत वैदेशिक सहायता आवश्यक पर्ने सम्भावित आयोजनाहरू पहिचान गरी एकीकृत आयोजना सूची तयार गर्ने। स्थानीय तहमा परिचालन हुन सक्ने वैदेशिक सहायताबाट सम्भाव्य आयोजना अघि बढाउन नेपाल सरकारको सम्बन्धित विषयगत मन्त्रालय मार्फत मन्त्रालयमा प्रस्ताव गर्ने। ग। आफूले प्रस्ताव गरेको आयोजना कार्यान्वयनका लागि विकास साझेदारसँग हुने वार्तामा स्थानीय तहको तर्फबाट प्रतिनिधि मनोनयन गरी वार्ताका लागि अख्तियारी दिइने। घ। स्थानीय तहको माग बमोजिम वैदेशिक ऋण मार्फत परिचालन भएको सहायताको हकमा सहायता सम्झौता अनुरूप ऋणको सावा ब्याज भुक्तानी गर्ने। ङ। नेपाल सरकारका विषयगत मन्त्रालयको सिफारिसमा मन्त्रालयको सहमति लिई वस्तुगत सहायता लिने। च। वैदेशिक सहायताका कार्यक्रम आयोजना कार्यान्वयन गर्ने गराउने। छमा सम्बन्धित आयोजना सम्झौतामा उल्लेख भएका शर्तका अधीनमा रही खर्च तथा लेखाङ्कन गर्ने र खर्चको वित्तीय तथा भौतिक प्रगतिका विवरण, शोध भर्नाका लागि आवश्यक पर्ने विवरण, आर्थिक विवरण र अन्य विवरणहरू निर्धारित समयभित्रै नियमित रूपमा सम्बन्धित आयोजना व्यवस्थापन कार्यालय र इकाइलाई उपलब्ध गराउने। ज। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट स्थानीय तहमा सञ्चालित कार्यक्रमहरू आफ्नो वार्षिक कार्यक्रममा राख्ने र सोको समन्वय र अनुगमन सम्बन्धित जिल्ला समन्वय समितिले गर्ने। 5। विकास साझेदारको भूमिका। आफ्नो तुलनात्मक विशेषज्ञता र विगतको संलग्नताका आधारमा आपसी सहमतिमा सहयोगका विषयगत क्षेत्रहरू विभाजन गरी सहायता प्रदान गर्ने। ख। सबै प्रकारको वैदेशिक सहायता प्रवाह गर्दा मन्त्रालयको स्वीकृति लिनुपर्ने। ग। आगामी 3 देखि 5 वर्षसम्म नेपाल सरकारलाई प्रदान गर्ने सम्भाव्य सहायता राशि र क्षेत्रको विवरण प्रत्येक आर्थिक वर्षको अन्त्यमा उपलब्ध गराउने। घ। आफ्नो सहायतामा सञ्चालित आयोजनाको आवधिक विवरण र अनुगमन तथा मूल्याङ्कन प्रतिवेदन मन्त्रालय, सम्बद्ध विषयगत मन्त्रालय र प्रदेश तथा स्थानीय तहलाई उपलब्ध गराउने। ङ। सबै प्रकारका वैदेशिक सहायतालाई राष्ट्रिय क्षेत्रगत विकास ढाँचासँग आबद्ध हुने गरी र स्पष्ट नतिजा प्राप्त हुने गरी निशर्त परिचालन गर्न प्राथमिकता दिने। च। सहायताको खण्डीकरण रोकी सहायताको सञ्चालन खर्च घटाउन क्षेत्रगत सहायता अवधारणा कार्यान्वयनको विस्तारमा सहयोग पुर्याउने। छ। नेपालको राष्ट्रिय प्रणाली र सङ्गठनात्मक संरचनासँग आबद्ध भई सरकारी संस्थाको नेतृत्वमा स्थानीय क्षमता र स्वामित्व भाव अभिवृद्धि हुने गरी कार्यक्रम कार्यान्वयन गर्ने।
ज. यथासम्भव संयुक्त मिसन र संयुक्त विश्लेषणात्मक अध्ययनको कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने। ज झ। नेपाल सरकारलाई प्रदान गरेको जुनसुकै सहायताको सम्बन्धमा मन्त्रालयको वैदेशिक सहायता सूचना प्रणालीमा प्रतिवेदन गर्ने। टर्नकी आयोजनाको हकमा प्रत्येक आर्थिक वर्षको खर्चको विवरण र भुक्तानी विवरण आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र सूचना प्रणालीमा प्रविष्ट गर्ने। 6मा जाउँ, समाज कल्याण परिषदको भूमिका। क. अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू मार्फत हुने वैदेशिक सहायता नेपालको राष्ट्रिय नीति र कानुन अनुरूप परिचालन गर्न सहजीकरण गर्ने। ख. अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू मार्फत सञ्चालन हुने कार्यक्रम जुन प्रदेश तथा स्थानीय तहमा सञ्चालन हुने हो, सो प्रदेश तथा स्थानीय तहबाट सहमति तथा स्वीकृति प्राप्त भए नभएको सुनिश्चित गर्ने। कार्यक्रम अवधि समाप्त भएपछि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पेश गर्ने प्रतिवेदन सम्बन्धित प्रदेश तथा स्थानीय तहमा समेत उपलब्ध गराउने। ग. अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू मार्फत हुने वैदेशिक सहायता मन्त्रालयको सूचना प्रणालीमा अभिलेख भएको सुनिश्चित गर्ने। घ. अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू मार्फत सञ्चालन हुने कार्यक्रम वैदेशिक सहायताको प्रतिबद्धता र प्राप्तिको विवरण आर्थिक वर्ष समाप्त भएको 2 महिनाभित्र मन्त्रालयलाई उपलब्ध गराउने। ङ. अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू मार्फत सञ्चालन हुने कार्यक्रमको समाज कल्याण परिषदले गरेको अनुगमनको प्रतिवेदन र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पेश गर्ने वार्षिक प्रगति तथा अनुगमन मूल्याङ्कनको प्रतिवेदन आफ्नो वेबसाइटमा सार्वजनिक गर्ने। 7. अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको भूमिका। क. अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले गर्ने सहायता नेपालको राष्ट्रिय नीति र कानुन अनुरूप राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने। ख. सहायता परिचालन गर्दा स्थानीय जनशक्ति र स्रोत साधनको उच्चतम उपयोग गर्ने। ग. सहायता परिचालन गर्दा स्थानीय गैर सरकारी संस्था मार्फत प्रदेश तथा स्थानीय तहसँगको समन्वय, सहभागिता र सहकार्यमा समाजको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउने। घ. सहायता परिचालन गर्दा रोजगारी सिर्जना हुने कार्यक्रममा प्राथमिकता दिने। ङ. सहयोगको रकम प्रचलित कानुन बमोजिम वैध स्रोतबाट प्राप्त भएको र सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी वितरण सम्बन्धी कानुन विपरीत नभएको सुनिश्चित गर्ने। च. अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट हुने सहायता परिचालन पारदर्शी गर्ने। सबै सहायता परिचालन मन्त्रालयको सहायता परिचालन सम्बन्धी विद्युतीय सूचना प्रणालीमा प्रविष्ट र अद्यावधिक गर्ने। 6. आफ्नो सहायतामा सञ्चालित आयोजनाको वार्षिक प्रगति तथा अनुगमन र मूल्याङ्कनको प्रतिवेदन एवं सुझाव समाज कल्याण परिषदमा उपलब्ध गराउने भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।